स्वागत सम्मान दाजुभाइ अतिथि, बुझ्नेको छ जनताको आपत्ति, सम्झिराख्नेछु। हो यो त कमरेड हो, सम्झिराख्नेछु, पक्कै लड्छु म, कसम खानेछु। दाजुभाइ अतिथि, बुझ्नेको छ जनताको आपत्ति, सम्झिराख्नेछु। हो यो त कमरेड हो, सम्झिराख्नेछु, पक्कै लड्छु म, कसम।
यतिखेर हामी कालिकोट जिल्लाको सदरमुकाम मानमा खाडा चक्रमा छौँ। नेपाल मजदुर किसान पार्टीको दशौं जिल्ला सम्मेलन अक्टोबर समाजवादी क्रान्ति जिन्दाबाद, देशघाती आंशिक सम्झौता खारेज गर भन्ने मूल नाराका साथ अगाडि बढिरहेको छ। हिजो हाम्रा अग्रजहरूले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि कम्युनिस्टको बिउ छरेको ठाउँ हो यो। हाम्रा अग्रजहरूले हिजो नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निमित्त सङ्घर्ष गरेको थलो हो यो। हिजो हाम्रा अग्रजहरूले तानाशाही सरकार विरुद्ध होस् या प्रतिगामी शासक दल, शासक सत्ताहरू विरुद्ध होस् या दलाल सरकार विरुद्ध होस्, देश र जनताको पक्षमा सधैँ खरो आवाज उठाउँदै विरोधको झन्डा उठायो। हो, त्यही विरोधको झन्डा उठाउँदाखेरि हामीसँग कालो कपडा नभएको अवस्थामा हाम्रा कालीकोटे कमरेडहरूले आफ्नो कालो सकिने छैन। हो, देखि देशभक्त जनता योभन्दा कतिको जवाफहरू हुन सक्दैन। देशभक्त नेपाली जनता एक हौं। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर सदन होस् या सडकमा सधैँ देश र जनताको पक्षमा वकालत गर्दै दरिलो आवाज उठाउने एकमात्र पार्टी नेमेकिपाको यो कालिकोट जिल्लाको दशौं जिल्ला सम्मेलन यसरी भव्य रूपमा सम्पन्न हुँदैछ। आजको यो दशौं जिल्ला सम्मेलनमा 29वटा नाराहरू समाविष्ट छन्। यो सम्भवतः इतिहासमा भएको छैन। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दादेखि लिएर हाम्रा गर्भवती महिलाहरूको स्वास्थ्य उपचार निशुल्कका विषयहरू समेत कार्यक्रम स्थलमा जाँदैछ। हामी कम्युनिस्ट हौँ, तर हाम्रो संस्कार जिउँदो रहनुपर्छ, बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले हामीले कर्णाली अञ्चलका यी संस्कृतिहरू पनि हामीले दशौं जिल्ला सम्मेलनमा समाविष्ट गरेका छौँ। छाउडी प्रथाको अन्त्य हुनुपर्छ भन्दै हामीले आवाज उठाइरहेका छौँ र आशा लिएका छौँ। कार्तिक महिनाको 21 गते 19 गते मात्रै हाम्रो नवलपरासीको सुस्ता जिल्ला, नवलपरासी जिल्लाको सुस्तामा भारतीय एसएसबीहरूले ड्रोन उडाइरहँदा, नेपाली सीमाभित्र आएर ड्रोन उडाइरहँदा अथवा कालापानीमा भारतीय सेनाहरूले कब्जा जमाइरहँदा 53 सालदेखि यता अरू कसैले आवाज उठाउन सकेन र त्यो काम नेपाल मजदुर किसान पार्टीले गरेर देखाएको छ। यतिखेर पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। शासक दलहरूले यो विषयमा आवाज उठाइरहेका छन् अथवा मौन बसिरहेका छन् र कालोबजारीसँग हातेमालो गरेको हो भन्ने कुराको प्रष्ट प्रमाण खोजिरहन आवश्यक देख्दैनौँ। र यत्तिकै कार्यकर्ता भर्ती गर्ने शासक सत्तामा बस्ने ठुला भनाउँदा दलहरूले बुझ्नुपर्छ, यो न त पैसाले किनेर ल्याएका कार्यकर्ताहरू हुन्, न त कुनै लोभ लालच देखाएर। यो निस्वार्थ देश र जनताको पक्षमा बोलिरहनुपर्छ र हामी आत्मनिर्भर बन्नुपर्छ भनेर अगाडि बढिरहेको एकताबद्ध सङ्गठित सङ्गठन हो। अहिले नेपालमा सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको एमसीसी को छ। देशघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ भन्ने एकमात्र पार्टी नेमकिपा हो र अरू सबै कमिसनको खेलमा लालचमा फसेको हुँदा उनीहरूले एमसीसी पास गर्न लागि परिरहेको कुरा सबैलाई अवगत नै छ। यही कर्णाली साबिकको कर्णाली अञ्चल हो, जहाँ सानैमा विवाह हुन्छ, बाल विवाह हुन्छ र त्यो बाल विवाहको मुद्दालाई लिएर हामी यो र्यालीमा अगाडि बढिरहेका छौँ। अक्टोबर समाजवादी क्रान्ति जिन्दाबाद, देशघाती एमसीसी सम्झौता खारेज गर भन्ने मूल नाराका साथ हामी मान्नुको खाडा चक्र बजारमा छौँ। नेपाल मजदुर किसान पार्टीको दसौँ राष्ट्रिय सम्मेलन भव्यताका साथ अगाडि बढिरहेको छ।